के गरेर खाने हो यो जिन्दगी यहाँ? यही कोठामा बसेर के गर्नु? यसो बाहिरतिर जानु पर्ला, केही मेसमा के।
यो फुच्चे फिल्मी किरो किन हाँस्यो भनेर अचम्म मान्नुभयो होला, अचम्म नमान्नुहोस्। हाँसेको कारण यो हो कि हिजो आज आएको तीजको गीत सम्झेर हाँसेको। तीजको गीत हेऱ्यो कि तीजको गीत हो कि के हो केही थाहा पाइँदैन। ल हेर्नुहोस् त, यो तीजको गीत भनेको खास त भाका पनि तीजको हुनुपर्छ, शब्द पनि त्यही अनुसारको, अन्त नारीका वेदना अथवा नारीका खुसी समेटेको हुनुपर्नेमा हिजो आज आएको तीजको गीत त रत्युली हो कि दोहोरी हो कि के हो पत्तै नपाइने।
भविष्य हेर्न सबै जान्छन् मातासित, धेरैलाई थाहा भएन कि यता थिए पिता। रौसी चुरोट छुँदै छुन्न, माछा मासु खान्न, यो पिताले भन्या कुरो एउटा मिस्टेक जान्न। ए बालक र बालिके आमा र बाउ, भविष्यवाणी जान्न मन भए मेरोमा आऊ, सबै मेरोमा आऊ।
हेर्नुभयो नि त भर्खरै यो गीत, के यसलाई तीजको गीत भन्न मिल्छ? भाका मात्रै तीजको जस्तो भएर हुन्छ, बडा अचम्म लाग्छ। हरितालिका तीज भनिसकेपछि नारीहरूको महान चाड भनेर भनिन्छ। क्यालेन्डरमा पनि महिलालाई मात्र बिदा भनेर लेखिन्छ। भनेको मतलब यो चाड त तीज भनेको महिलाको मात्रै हो नि। खास गरिकन गीतहरू पनि महिलाले मात्रै गाउन पर्ने हो, अनि पो राम्रो हुन्थ्यो। यहाँ त गीत पुरुष र महिला दुवै मिलेर गाएछन्, अनि त्यसपछि केटो पनि नाच्छ तीजको गीत भन्दै गाउँदै। ल हेर्नुहोस् त यहाँ यो केटो नाच्दाखेरि त बकुल्लाको बिचमा काग बसे जस्तै पो लाग्दो रहेछ।
ए ननाचे तिमी रमाइलै हुन्न, ननाचे तिमी रमाइलै हुन्न।
आमाले दिएको खाइरहँदैखेर, आमाले दिएको खाइरहँदैखेर, बाबाले लिएको।
संस्कृतिभित्र विकृति छ भने विकृतिलाई हटाउँदै लानुपर्ने हो नि, तर के गर्ने, यहाँ त तीजको नाममा विकृति भित्राउने काम यति भएको छ कि यति भएको छ कि। ल हेर्नुहोस् त, यस्ता गीतलाई पनि कसरी तीजको गीत भन्ने?
कस्तो पैसा आयो तिमीलाई दुनियाँ भुलाउने, कस्तो पैसा आयो तिमीलाई दुनियाँ भुलाउने।
धेरै कुरा गर्यो भने फुच्चे फिल्मी किरोले कुरा काट्यो भनेर भन्लान्, तर के गर्ने, मनको कुरो मनमै राख्न सकिन, पोखिहाले होइन। अब फेरि राम्रो गीत पनि त देखाउनु पर्यो नि। वास्तवमा तीजको गीत कस्तो हुनुपर्छ? ल हेर्नुहोस्, यस्तो हुनुपर्छ।
अहिलेको तिजमा नाच माया छम छम, अहिलेको तिजमा नाच माया छम। बारुले कम्मरै लचक्कै पारी, बारुले कम्मरै लचक्कै पारी, अहिलेको तिजमा नाच माया छम, ए